एकचोटि सिक्दा पनि हुँदैन हो, सबै टाँटे तोडी मात्रै हुन्छ मैले बनाएको रोटी त। दुईजनाको मेजबानी आज यिनीहरूले यो यत्रो बाटाभरि खान थालेछ यो कुम्भकर्णहरूले। नानी मात्रै हो कि तपाईँको? अरे यो बाबु मात्रै कि नानी पनि छ?
अर्को ठुलो छोरा छ 18 वर्षको। लास्टै बिग्रेर हिँड्छु कि म लास्टै नाम कमाएर हिँड्छु भन्थ्यो क्या तिनीहरूलाई।
भन्छ मेरो दिदीले।
अनि नाम चाहिँ कसरी कमाउँछस् भन्थ्यो क्या, नाम कमायो भने कसरी कमाउँछस् भन्थ्यो। अब यो नेपालमा के अरे नेपालीले हिमाल चढेकै।
खाए नि हुन्छ।
दिदीले बनाउनु भएको जाडो जाडोमा तातो तातो थुक्पा खान खोजिरहेको हामी।
खाना खोजिरहेको छु सुकुटीसँग है। आहा,
सुकुटी पनि दिदीले लिएर आउनु भएको, यो थुक्पा पनि दिदीले लिएर आउनु भएको। नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएका छौँ। जसले हाम्रो भिडियो कतिखेर आउँछ भनेर पर्खेर बसिरहनु भएको थियो, म आइसकेको छु। हामीलाई भेट्न आउँदै हुनुहुन्छ लक्ष्मी बमजन दिदी। अस्ति नै हामीले मोमो खाएर भिडियो हालेको थियो नि, मोमोको भाँडो, मोमो बनाउनलाई सबै सामान पठाउने दिदी चाहिँ आज आउँदै हुनुहुन्छ। उहाँको लागि हामीले खाजा पनि बनाउँदैछौँ। लक्ष्मी बमजन दिदीसँग टिकटकको माध्यमबाट भेट भएको थियो अनि उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, मेरो भाइ मेरो बुहारी भनेर। अनि मेरो बुढा यता हुनुहुन्छ, खुसीले गदगद हुनुहुन्छ,
आज एकदमै खुसी लागेको छ है दाजुभाइ दिदीबहिनीहरू, किनकि एउटा सामाजिक सञ्जालबाट भेट भएर यति गहिरो माया है, यो माया साँच्चै नै एकदमै के भने पावरफुल छ है, एकदमै त्यो भनौँ न त्यो भावुक हुने खालको मायाहरू छ।
पावरफुल छ।
एउटा सामाजिक सञ्जाल जस्तो ठाउँबाट यत्रो भिडबाट चाहिँ मलाई माया गरेर मसँग नजिक हुनुभएको छ लक्ष्मी बमजन दिदी। आज भेट्न आउँदै हुनुहुन्छ, साह्रै खुसी लागिरहेको छ। आज उहाँको लागि भनेर केही सेलरोटीहरू पनि बनाइरहेको छ। अनि म तपाईँहरूलाई देखाउँदैछु, मेरो श्रीमतीले देखाउनेछ। मेरो श्रीमती पनि मक्खै परिरहेछ, मक्ख परेर अनुहार मुसुक मुसुक मस्केर हाँसिरहेको छ। गाइजहरू, हाम्रो यो भ्लगहरू कतिको कुरिरहनु भएको छ, कतिको मिस गरिरहनु भएको छ, प्लिज कमेन्ट गरिदिनु। तपाईँहरूले हेर्नुहुन्छ त हामीलाई अझ हौसला आउँछ के, भिडियो बनाऊ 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 जस्तो लाग्छ होइन, अझै भिडियो बनाएर हाल्न मन लाग्छ होइन, हाम्रो दिनचर्याहरू अझै हाल्नुपर्छ जस्तो हामीलाई फिल हुन्छ। तपाईँहरूले हेरिदिनै भएन, तपाईँहरूले लाइक गरिदिनै भएन, तपाईँहरूले हाम्रो भिडियोमा कमेन्ट गरिदिनै भएन भन्ने त हामीलाई के आँट होला र होइन। यो आँट, यो भरोसा, यो सबै कुराहरू भनेको तपाईँहरू हो। त्यही भएर चाहिँ तपाईँहरूले हाम्रो भिडियो पुरा हेर्नुपर्छ र सेयर गर्नुपर्छ। यति कुरा चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। र साथै अब आजको दिन, आजको के के छ त ल सबै कुराहरू भिडियोमा कैद हुन्छ है।
आज यहाँनिर मेरो आँसु हुनुहुन्छ, पारू आँसु। के बनाउनु भएको? निम्की बनाउनु भएको, निम्की बनाइरहनु भएको छ यहाँनिर चाहिँ। यति पोलिसक्यो होइन। खुरुम कुरुम कुरुम खाम खाम राम्रो हो। अनि यिनीहरू चाहिँ यहाँनिर खेलिरहेछ, यो दुईजना भागिरहेछ। झन् पछि पछि
मेरो पछि पछि नआउने।
म पछि पछि आउँछु। यहाँ चाहिँ सेलरोटी छ अनि यहाँनिर पनि छ, यत्रो धेरै छ सेलरोटी चाहिँ।
पोल्दैछु।
पोल्दै हुनुहुन्छ हाम्रो ठुलो मम्मीले। हाम्रो ठुलो मम्मीलाई कति गोलो रोटी बनाउनुहुन्छ के, राम्रो रोटी बनाउनुहुन्छ। मैले त कहिले पनि बनाउन आएन मलाई चाहिँ यस्तो गोलो रोटी त कहिले बनाउन आएन मलाई यस्तो गोलो। जतिचोटि सिक्दा पनि हुँदैन हो, सबै टाँटे तोडी मात्रै हुन्छ मैले बनाएको रोटी त। यतातिर ठुलो मम्मीले सेल बनाउँदै हुनुहुन्छ, यहाँ बनाएर यत्रो भइसक्यो। उता अर्को बाटामा पनि छ, अब सकिन लाग्यो, धेरै छैन, बनाइरहनु भएको छ। कोही कोही फेरि हेर यहाँ उस्केर निम्की बनाउने उस गरेर बहाना गरेर पुरै खाएको छन् खाएको छन्
मैले त भर्खरै खायो, धेरै खानु मन लाग्दैन।
निम्की।
म अचम्म गरिरहेको छु।
आज एकजनाले यहाँ पिठो मुछ्ने भनेर भाँडै काचेक कुचेक बनाएर पातलो भएर होला नि, काचेक कुचेक पारेछ
म नै अचम्म परेको फेरि
म त यस्तो समाइरहेको थियो, अनि यस्तो छ भने एउटाले यस्तो यस्तो बुसेको, यो यता गइहाल्यो, मिलाउँछु भनेर यता गरेको, यता पनि गयो चारवटा।
काचेक।
अपेक्षा गुड गरिदिए त।
होइन, बाबालाई चाहिँ यस्तो ठाउँ रहेछ भनेको के मानी बिचरा।
बाबु
लु जाउँ हाम्रो घरतिर।
बाबुलाई देऊ न अपेक्षा। अपु हाम्रो दिदी आउनु भइसक्यो।
नि को रहेछ? खुसी लाग्यो। Thank you, thank you रे।
Thank you भन न छोरी, welcome भन न।
दिदीले दिनुभयो हो? दिनुहोस् न एउटा, एउटा दिनुहोस्, एउटा दिनुहोस् ल।
बच्चा बच्चा अबे बिचरा रोयो।
लु दिनुहोस् न एकछिन, एकछिन दिनुहोस्।
ए ल आऊ, माइजूलाई दिन्छु, ल आउनु, ल आऊ। अबे आउने बित्तिकै रोयो बाबु, रोएको है, रोयो। हेर ऊ यहाँ पनि छ त, कुकुर छ त ऊ यहाँ। ल
आमै भाइलाई दिनुभएको।
अब उनीहरूलाई चाहिँ भाइलाई दिएर।
दिदीलाई त थकाइ लाग्यो होला, अब खाजा खाने
खाजा खाने।
थकाइ त लागेको छैन।
आज हाम्रो लक्ष्मी बमजन दिदी आउनु भएको छ, धेरै खुसी लागेको छ। अब खाजा खान लागेको। कान्छा तपाईँ पनि उता भित्र बस्नु। उही भित्र बस्नु। म त दिदीलाई खाजा लगेर जानु लागेको। अब बाबुलाई चाहिन्छ कि ल्याइदिउँ?
पर्दैन, यसले खाँदा नि खाँदैन।
गिलासमा पानी ल्याइदिउँ।
दुःख दियो है तपाईँलाई।
के दुःख हो दिदी? दिदी पनि त्यस्तो सोच्ने हो त?
गर्नुपर्छ कहिले काहीँ।
त्यस्तो सोच्ने हो दिदीले?
सेलिब्रेटीलाई अनि पो भलो हुन्छ त।
तपाईँले त्यस्तो सोच्नुहुन्छ भने त मलाई त फेरि रिस उठ्छ नि फेरि।
अघि गाडीमा नि त्यो भाइकोमा आएको, ए खाने गाउँ कहाँनिर माइत अरे क्या मलाई, अनि त्यो अमिर बमजनको दिदी हो म भनेको, पत्ताउँदै पत्ताएन।
ए
नपत्ताएको? ए
हामीले चिन्छ, उसको त दिदी छैन भन्छ। अनि यहाँ हामी यत्रो धाएर आइरहेको छौँ, हामी दिदी होइन भनेको, एउटा मानवताको दिदी होला भन्दो रहेछ।
ए
दुईजनाको मेजबानी आज यिनीहरूले यो यत्रो बाटाभरि खान थालेछ यो कुम्भकर्णहरूले।
हामी यस्तो मोटी हुन मन छ नि त।
एउटा मात्रै भए हुन्छ होला। नानी मात्रै हो कि तपाईँको? अरे यो बाबु मात्रै कि नानी पनि छ?
अर्को ठुलो छोरा छ 18 वर्षको।
नानी मात्रै हो कि तपाईँको? अरे यो बाबु मात्रै कि नानी पनि छ?
अर्को ठुलो छोरा छ 18 वर्षको।
ए बाबु, मामा बनाउनु भएको हो? खाना बनाउनु भएको हो? हो हुन्छ खाने।
पनि खान्न छिटो।
ऊ यहाँ पानी तातोस् पहिला।
अनि म थुक्पा बनाएर खुवाउँछु भाइहरूलाई।
ल ल दिदी।
मैले क्या पहिला साथीहरू गफ गर्थेँ अनि साथीहरूले तँ के बन्छस् पढेर भन्थ्यो क्या।
हजुर
कि म लास्टै बिग्रेर हिँड्छु कि म लास्टै नाम कमाएर हिँड्छु भन्थ्यो क्या तिनीहरूलाई।
हँसायो फेरि दिदीले।
अनि नाम चाहिँ कसरी कमाउँछस् भन्थ्यो क्या, नाम कमायो भने कसरी कमाउँछस् भन्थ्यो। अब यो नेपालमा के अरे नेपालीले हिमाल चढेकै छैन, म हिमाल चढ्नु जान्छु नि, हिमाल चढ्नु गएपछि त्यसै नाम कमाइहाल्छु नि भन्थेँ क्या।
खाए नि हुन्छ।
ए
क्या हावा गफ दिन्थ्यो तिनीहरूलाई।
यतापट्टि आऊ, यतापट्टि। त्यहाँ फुपूको मोबाइल छ नि छोरी, यतापट्टि आऊ। ल यतापट्टि आऊ, ल जाऊ।
केही हुन्न छोरी, कहाँ गयो राम्बो चिसोमा? आम्मै, छोरी खानुहोस्। हिँड्नु भएको? अनि त्यो दुईजना चाहिँ
उतापट्टि बसेर खाइरह।
यता नआउने रे।
अह
न भाइ पनि खानुहोस् रोटी। माइजूले पोलिदिनु भएको पक्नु ल, भाइ खाओस् अनि दिदी खाने ल। ओ
आज एकदमै खुसी लागेको छ हामीलाई माया गर्ने लक्ष्मी बमजन दिदी आउनु भएर, त्यही माथि फेरि उहाँकै हातबाट चाहिँ बनाएको थुक्पा है, थुक्पा सुकुटी
सिकुटी हालेको।
सुकुटीको
हालेको थुक्पा खान पाउँदा हामी अत्यन्त खुसी छौँ। उहाँ पनि घरमा किचनमा जानुभएर बनाउनु भएको, तर किचनमा क्यामेराहरू चाहिँ मैले देखाएन है, अब उसले पनि देखाएन, अलिक भ्याएन क्यामेरा।
म त बसेर हेरेको, दिदीले सबै दिदीले गर्नुभएको, म त बसेर हेरेको, मैले नदेखाएको।
हो र, अनि बसेर हेरेको किन नदेखाउनु भएको दिदीले? नबनाउनु भएको क्या हो? नबनाउनु भन्नुभएको क्या हो?
होइन होइन,
होइन होइन, म आफै, हामी त गफ गर्दै बनाउँदै गरेको नि त।
गफमा भुलेछ क्यामेरा समाउने है।
गफमा भुलेको।
ल ठिकै छ। अब भने हामी थुक्पा खान गइरहेको छु, मेरो प्यारी दिदीले बनाएको।
ऊ यहाँ छ, दिदीले बनाउनु भएको।
ल के
जाडो जाडोमा तातो तातो थुक्पा खाने।
लु खानुहोस् ल।
खाँदै हुनुहुन्छ?
हाम्रो लागि त थुक्पा यहाँनिर।
खाउँ खाउँ खाउँ, ल छिटो तातो तातो खानुपर्छ।
तातो तातो खानुहोस्। खोइ त अर्को नानी चाहिँ? आउनुहोस्, यहाँ आउनुहोस्।
ए ल आऊ।
यहाँ छिटो।
हुन्छ।
हामी दिदी बहिनी पो त।
आउनु उ यहाँ।
यहाँ आउनु।
दिदीले बनाउनु भएको जाडो जाडोमा तातो तातो थुक्पा
खाना खोजिरहेको छु।
खोजिरहेको हामी।
सुकुटीसँग है। आहा।
सुकुटी पनि दिदीले लिएर आउनु भएको हो, यो थुक्पा पनि दिदीले लिएर आउनु भएको हो। हामीलाई चाहिँ धेरै माया गर्नुहुन्छ हाम्रो दिदीले। पखाउनु दिदी तपाईँलाई तातो पानी।
मलाई त चिसो चिसो दिक मर्छ, म उतै खान्छु। तपाईँ टेन्सन नलिनु मेरो लागि।
चिसो लाग्छ फेरि।
लाग्दैन, हिमालको फेदको मान्छे हो।
भाइले त कति राम्रो खाइरहेछ हेर त, टिभी हेर्दै।
आहा, भाइले पनि खान्छ तर कति सेतो के बाबु।
पानी तर मिठो रहेछ है।
कति गोरो क्या।
यो त सानोमा राम्रो थियो।
अहिले त पानी मलाई
अहिले बुढो भएर पो त। कस्तो मिठो है पानी। पानी आयो, मम्मीलाई दिनुहोस्।
पानी ल्याउनु मलाई नि त्यो के।
म बाबालाई दिन्छु पक पक एकदिन बाबालाई।
पकाउला नि नानीले।
अलिकति दिउँ बाबालाई।
बाबालाई अलिकति।
होइन अरे, ल ल ल ल, यहाँ छ भाइको त।
तपाईँलाई हालिदिउँ?
अँ, मलाई त यो नि धेर हुन्छ, म त धेर खाँदिनँ।
अहिले हामीलाई पनि यहाँ यत्रो छ अझै।
मिठो छ, मिठो छ है छोरो, खानुहोस् दिदी, खानुहोस्, तातो तातो खानुहोस्।
तिमी नै खानु न।
हातले खाएको। अँ हो, लु दिदी पनि खानुहोस्, दिदी पनि खानुहोस्।
मुखभरि लाएर खानु भएको छ, खाएर सक्यो।
हामीले खाएर पनि सक्यो गाइजहरू है। स्पेसल thanks हाम्रो लक्ष्मी बमजन दिदीलाई है। आजको लागि हाम्रो भिडियो यति नै। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरूले हाम्रो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्दै ओके, बाई बाई।